तपाईँको नाम चाहिँ के हो? बोल्नै हुँदैन यार।
शर्मिला
स्मृति के उहाँ?
राई।
हेलो, सोल्टिनी हो कि के भन्नु हो? सोल्टिनी हो कि के भन्नु
रश्मिको बहिनी होला नि
हो? तपाईँको बहिनी अनि
होइन है, मेरो बहिनी त होइन, मेरो बहिनी
सेवारो, नमस्ते अनि welcome छ my YouTube channel. It's me MD Limbu from Taplejung. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु होइन। आजको विशेष भनेको चाहिँ प्रथम सिदिङबा महोत्सव लाग्ने भएकोले म चाहिँ सिदिङबा धाम जाँदैछु होइन। त्यहाँ चाहिँ सांस्कृतिक कार्यक्रम राष्ट्रिय कलाकार राजेश पाल राई एन्ड कुशल थलुङ, प्रीतिका बेगा र महेन्द्र चाम्लिङ आउने भएकोले चाहिँ म चाहिँ जाँदैछु कन्सर्ट हुने भएर होइन। बाहिर म छु। यो गेटबाट चाहिँ हामी यहाँबाट चाहिँ छिरेर उकालो जानुपर्ने हुन्छ। यहाँबाट चाहिँ 2-3 घन्टा लाग्छ अरे। मेरो भाइ चाहिँ यहाँ छ। कस्तो हो भाइ, कतिको साह्रो पऱ्यो?
एकदम साह्रो पर्यो यार,
साह्रो पऱ्यो हिँड्नु? कतिको साह्रो पऱ्यो?
एकदम साह्रो पर्यो।
अब यहाँबाट चाहिँ जुका लाग्छ अरे, फेरि टेन्सन छ होइन। जुकासँग चाहिँ यो चाहिँ लास्टै डराउँछ होइन। मलाई चाहिँ त्यति डर लाग्दैन। यही हो गेट, यहाँबाट छिरेर जानुपर्ने हुन्छ होइन। आजको विशेष चाहिँ त्यही छ। हेरौँ अब कस्तो हुन्छ। राजेश पाल राईलाई चाहिँ भेटौँ भनेको यहाँ मन्दिर होइन, भएन, भेट्न मिल्दैन भने। म चाहिँ एकदम बिग फ्यान हो उहाँको, राजेश पाल राईको होइन। कुशल थलुङको पनि फ्यानै हुँ। कुशल थलुङसँग चाहिँ प्रत्यक्षमा भेट भएको, राजेश पाल राईसँग पनि भेट चाहिँ भएको होइन कन्सर्ट हुँदी। तर त्यसरी भेटै चाहिँ यसरी भेटेर फोटोसोटो खिचेको चाहिँ थिएन। तर आज भेट्न मन थियो तर भएन गाइस होइन। अब म चाहिँ उकालो चढ्दैछु, बाटो चाहिँ एकदम चिप्लो छ होइन। अनि खाना चाहिँ 400 रुपियाँ छाक अरे क्या, एक छाक खाएको। त्यस्तो माथि लेक ठाउँमा चाहिँ कन्सर्ट भइरहेछ होइन। यहाँ चाहिँ बाटो चाहिँ यस्तो छ, एकदम हिलो छ गाइस। म चाहिँ अब यहाँबाट हिँडिसकेँ, माथि पुगेपछि देखाउँछु। सबैजनाले यो भिडियो चाहिँ स्किप नगरी हेरिदिनु होला अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला गाइज भन्दै म चाहिँ उकालोतर्फ मोडिएँ। अब माथिको भ्यूहरू पनि देखाउने छु गाइज होइन। हामी चाहिँ गाइज त्यो पर बादल लागेको देखि आएको क्या, ट्याक्क यहाँ यो बादल लागेको छेउ मुनिबाट आएको होइन। अनि ट्याक्क त्यहाँबाट आउँदा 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 त्यो पारीको सामाङको ओरतिरको फाक्लुङ, त्यो चाहिँ के भन्छ नामरेक हुँदै हुँदै यता आउँदै यो तलको चेङताबु बजार चाहिँ यो ढाप हो होइन। यो सानो फलाइचा हो त्यो। यहाँ चाहिँ चेङताबु बजार छ। आजको भ्यू यस्तै छ गाइज है। अब चाहिँ म कन्सर्ट लाग्ने ठाउँमा पनि आइपुगिसक्यौँ होइन। मान्छेहरू जाने जाँदैछन् अनि म र भाइ पनि पुगिसक्यौँ। यहीँ हो कन्सर्ट चाहिँ होइन, हुने ठाउँ चाहिँ। यहाँ मान्छेहरू आउँदैछ, यस्तो चौरै चौर छ, मजा छ होइन। यतापट्टि पनि मान्छे आउँदैछ, यता तल पनि आउँदैछ। उकालो चाहिँ धेरै थियो होइन। अब माथि कन्सर्ट लाग्ने ठाउँ चाहिँ चट्ट म देखाउने नै छु होइन। केटाहरू अघि पुगिसक्यो अरे, यहाँ भाइ र म चाहिँ भर्खरै जाँदैछौँ। यस्तो हाइटमा छ क्या, एकदम लेक ठाउँमा चाहिँ हामी हिँड्दैछौँ होइन। भोक लागिरहेछ, अब गएर भात किनी खानुपर्ने अरे, एकदम महँगो छ। करिब करिब 7 घन्टाको अन्तरालमा चाहिँ कन्सर्ट लाग्ने ठाउँ यहाँ लामडाँडा भन्ने ठाउँमा आइपुगिसक्यौँ हामी चाहिँ। माइक चाहिँ यहाँ रहेछ, डेक यता रहेछ, कन्सर्ट लाग्ने ठाउँ चाहिँ यता छ गाइज होइन। हामी चाहिँ आइपुग्यौँ, यही डाँडा हो। अब केटाहरूसँग भेट हुन्छ, केटीहरूसँग पनि भेट हुन्छ होइन। म चाहिँ देखाउँछु होइन कन्सर्ट लाग्ने ठाउँ कहाँको रहेछ यो साउन्ड सिस्टम चाहिँ। भ्यू चाहिँ एकदम दामी छ, डाँडामा हो क्या यो चाहिँ। जाँदैछु जाँदैछु, केटाहरू कहाँ छन् खोज्दै जानेछु म होइन। चट्ट कन्सर्ट लाग्ने ठाउँ चाहिँ यस्तै रहेछ। अनि यहाँ कसरी नाच्नु क्या, यस्तो खालको रहेछ क्या, अलिक उँधो उँधो भिरभिर परेको रहेछ होइन। तर पनि ठिक छ, जस डेकोरेसन चाहिँ ठिक ठिकै गरेको रहेछ होइन। यहाँको माहौल आज चाहिँ ठिक ठिकै रहेछ, दर्शकहरू भर्खर आउँदैछन् होइन। अनि यहाँ हो आज राजेश पाल राई कुशल थलुङहरूले चाहिँ दिने ठाउँ चाहिँ, प्रस्तुति दिने ठाउँ चाहिँ यो हो। गेट यस्तो छ। अनि ओहो लिम्बुनीहरू पनि रहेछन् पर, कुन खालको लिम्बुनी हो, च्याब्रुङ नाच रहेछ। यता बस्छौँ हामी चाहिँ कहाँ यहाँनिर अब केटाहरूसँग होइन, केटाहरू खोज्दैछु म। ओ my God, एकदम दामी छ, यस्तो रहेछ क्या। अनि यो बारे देखेको चाहिँ लिम्बुनी केटीहरू अरे कि। म चाहिँ जान्छु क्या त्यहाँ अब, दामी रहेछ क्या जस यस्तो छ। अब म चाहिँ जाँदैछु लिम्बुनी भएको ठाउँमा होइन। ओ लुगा फेर्दै रहेछन् लिम्बुनीहरू चाहिँ त्यहाँ छन् होइन। म चाहिँ गएर लुगा फेर्दै रहेछ, फेरिसकेपछि फेरि जानेछु होइन।
नेपालको झन्डा यस्तो यो फरफराइ हुन्छ क्या, नेपालको झन्डा पनि रहेछ है। आज कन्सर्ट हुने ठाउँ चाहिँ यहाँ छ। ए यस्तो दामी छ। यता बाजे हुनुहुन्छ क्या बाजे? के छ बाजे, ठिक छ? आमा भर्खर 16 वर्ष जस्ता। आज नाच्नुपर्छ है त। एकदम रमाइलो। तपाईँ कहाँदेखि आउनु भएको?
हामी इलामबाट आएको।
इलामदेखि?
हजुर।
के थरी हुनुहुन्छ तपाईँ?
यो थाक्तलो यो सिदिङमा थापलाई होइन दर्शन गर्ने, यहाँको मसला पनि सफल बनाउनको लागि आएको नि हामी।
हजुर हजुर। ल ए ल, आउनुपर्छ यी दिन।
साह्रै रमाइलो लाग्यो।
ल त बाजे ठिक छ, अहिले भेट्नुपर्छ। कहाँको यता लिम्बुनी? नाच्दै त बाजे।
ल ठिक छ।
उहाँहरू चाहिँ कहाँको अरे?
म ताप्लेजुङबाट आएको।
हजुर?
ताप्लेजुङबाट पौडेल आउनुभएको।
ओ ताप्लेजुङदेखि ढोल नाच्नु। ओहो म चाहिँ जान्छु जिस्को। यस्तो छ। हेलो सेवारो, हेलो कहाँदेखि हुनुहुन्छ तपाईँहरू? कहाँदेखि हुनुहुन्छ? मास्टर कुन ठाउँ? ओ धिमालेको तपाईँहरू सबैजना धिमालेको हो? सुस्मिता बेगाहरूको गाउँको हो तपाईँहरू? कहाँ छ ऊ चाहिँ? हजुर अघि
बाहिर देश।
कहिले गएको?
1-2 महिना हुन।
तपाईँ राम्री हुनुहुँदो रहेछ, तपाईँ ढोल नाचेकोमा भरे म पनि नाच्ने है। तपाईँको नाम भनिदिनु त।
मेरो आकाङ्क्षा बेगा।
सबै बेगा हो? तपाईँको नाम के हो?
मेरो सुहाना।
सुहाना के हो?
हजुर।
सुहाना के थरी हो तपाईँ?
बेगा।
ओ एकदम राम्री हुनुहुँदो रहेछ, भरे नाच्नुपर्छ। मलाई नचाउनुहुन्छ नि? ओके ल बाई बाई, भरे भेट्नुपर्छ है। मैले चाहिँ यता परिचय गरेर आइसकेँ गाइस होइन, रमाइलो भयो। अब म चाहिँ त्यो पर भलिबल भएको ग्राउन्डतिर जाँदैछु म होइन। भव्य गर्नु पऱ्यो नि त आएपछि त, यस्तो मजाको ठाउँमा आएपछि त यतिको त हान्नु पऱ्यो नि त होइन। आकाङ्क्षा बेगा अरे, धिमालीको अरे होइन, लिम्बुनीहरू चाहिँ यसो हल्का मैले चाहिँ हानिदिएको क्या, कस्तो हुँदो रहेछ भनेर। बोल्नु चाहिँ मजाले बोलेँ। अब भलिबल भएको ठाउँमा जाँदैछौँ बाहिर। म चाहिँ दर्शकहरूको चाहिँ भर्खर माहौल तातिँदै नै छ होइन। त्यहाँ केटाहरूसँग भेट हुन्छ होला टक्क। यसो खाजा किन्नु त लाउनु पऱ्यो नि त हौ केटाहरूलाई। यसो स्पोन्सरवाला छैन होइन, आफूसँग डो भनेको अलिक कम कमै छ। छिटो आइज केटा। अब चाहिँ भलिबल भएको ग्राउन्डतिर हामी चाहिँ पुग्न पुग्नै लाग्यौँ होइन। नाइस भ्यू एकदम दामी छ। आजको वेदर चाहिँ एकदम ठिकै छ गाइजहरू होइन। अलिक खेलाडीहरूलाई हौसला दिनु पऱ्यो नि त, यहाँ खेल हुँदो रहेछ। म चाहिँ गएर कमन बेबी भन्छु क्या, अनि सबैले म भनिहाल्छु नि के चिन्ता गरेको हौ। कहाँ छन् हाम्रो केटाहरू चाहिँ छैन नि त। अनि हाम्रो केटाहरू ए ओ हाम्रै गाउँको टिमको पो रहेछ त, साबलाखुको रहेछ। को को छन् केटाहरू? ओ विशाले, ओ विशाल हेरेन आउँछु त्यहाँले। यहाँ चाहिँ पहेँलो लाउने चाहिँ हाम्रो लिब्रो हो क्या, विशाल पन्दाक होइन। दामी चाहिँ सागरको थियो। ओ रबिन पन्दाक भाइको राम्रो थियो है। विशाल पन्दाको त्यो हरियो लाउने चाहिँ। ओए ओए जितै, ओ my God, उफ परेर रहेछन् केटाहरू। आइज भाइ। ओ दिलकुमार के छ अनि कतिखेर तिमीहरूको केटाहरूको हार्यो?
हिजै नि अब यो पछाडि
ए ल, ओ मेरो भाइ पनि यहाँ रहेछ होइन, यसो हल्का बनाइदिएको नि। जित 11 नम्बरे रबिन पन्दाक, 8 नम्बरेको नाम के पो? अनिल दाहाल, 6 नम्बरे सागर गौतम, 23 नम्बरे विशाल पन्दाक, सुसन गौतमको कति छ? 9 नम्बर, 2 नम्बरेको नाम के हो? खै त्यसको चाहिँ नामै थाहा भएन। सर्भिसमा रबिन पन्दाक थियो है। दर्शकको माहौल चाहिँ आज चाहिँ यस्तै यस्तै छ। अब एकछिनमा भेला हुन्छ होला गाइज होइन, म पूर्ण सम्पूर्ण जानकारी देखाउने नै छु।
अबको केही समय पछाडि गुन्जिनेछ सिरिङ्वा राष्ट्रिय गायक राजेश मान राईसँग। केही समयपछि गुन्जिनेछ सिरिङ्वा ताप्लेजुङको छोरा गायक कुशल थलुङसँग। अबको केही समयपछि गुन्जिनेछ सिरिङ्वा छिमेकी जिल्लाका गायक गायिका र स्थानीय रैथाने गायक गायिकाहरूसँग।
कति राम्री हो, यता फर्कन हो। अरे वाह, सुपर ब्युटी, सुपर ब्युटी।
यो यहाँहरूको महत्त्वपूर्ण धैर्यताका निम्ति फेरि पनि म धन्यवाद दिन चाहन्छु र हाम्रो राष्ट्रिय कलाकारहरूलाई म जानकारी पनि गराउन चाहन्छु। यो एउटा अर्ग्यानिक मेला भएको कारणले स्टेजको दाहिनेतिर तौलीले घाँस खाइरहेको दृश्य तपाईँहरूले देख्न सक्नुहुनेछ। दिउँसो भेडीगोठ राखेका थियौँ, मौसमको प्रतिकूलताले भेडीगोठ फर्किसकेको छ र घोडाको सवारी पनि यहाँहरूले।
अब चाहिँ हामीले खाजा पनि खाएर आइसक्यौँ। केटाहरू यहाँ छन् है।
गौतम,
के छ भाइ?
एकदम ठिक छ दाजु।
यता भाइहरू छन् होइन। हामी चाहिँ अब पर फेरि गाउँनेकोमा जाँदैछौँ।
हेलो
खाजा चाहिँ यसो ओक्तो हान्दैछौँ।
राजेश पाल राई ठुलो मुखे।
राजकुमारले हेर्न गइरहेछौँ हामी होइन।
उता भाइको नाम के हो?
अब यस्तै हो। मेरो नाम सोनम दाई।
हो सोनम मेरो भाइ हो होइन।
दाई आज चाहिँ हामी हारियो होइन, अब हारिए पनि दुःख मान्नु छैन होइन।
ठिक छ, गेममा हारजित भइहाल्छ होइन।
गेममा हारित हुन्छ, गेमको आँखा हुँदैन नि त दाइ।
हाम्रो दाईको युट्युब च्यानलमा सब्सक्राइब लाइक फलो
सब्सक्राइब लाइक
सब्सक्राइब
हानिदिनु पर्यो होइन।
पऱ्यो यतिको चाहिँ हुनु पऱ्यो।
गरिदिनु होला होइन।
भाइहरूको चाहिँ होइन माया गरिदिनु पऱ्यो, सपोर्ट गर्नु
सबैजनाले माया गरिदिनु पर्यो,
माया र साथ सपोर्ट चाहियो है हजुर।
पऱ्यो होइन। म्याराथन दौडिने पनि मै हो, लोकल रक्सी खाएर।
हो एक नम्बर हो दाजु, फाइनल हो दाजु।
ओहो
दाइलाई पनि
सेवारो सेवारो सोल्टिनी यता हुनुहुन्छ होइन। कतिखेर आइपुग्नु भयो?
हामी भर्खर आइपुग्यो, गाडीमा आएको नि, गाडी यहीँ तलसम्म आयो नि।
ओहो यता सोल्टिनी हुनुहुन्छ है हाम्रो सोल्टिनी होइन। ऊ म्याडम कहाँ कहाँको?
गेम कसले जित्यो यहाँ कहिले?
यहाँ त अहिले लिएर चम्लिङको
कसले जित्यो?
हुँदैछ।
जितिसक्यो त्यहाँ।
ए उहाँ चाहिँ हुनुहुन्छ सज्जा राई, एकदम राम्री हुनुहुन्छ क्या उहाँ चाहिँ।
त्यो कालो न कालो
ओ my के छ कोरियन बोय?
कालो न कालो आउँछ, के गरेको?
ल
यहाँ के परे त्यो अभिजन अङ्कलको
उहाँ पनि तपाईँको नाम चाहिँ के हो? बोल्नै मिलेन यार।
यहाँ आइसकेपछि यहाँको मायाले यति सबै दुःख
स्मृति के?
राई।
उहाँ हेलो सोल्टिनी हो कि के भन्नु हो?
सिङ्गो गाउँपालिका, नगरपालिका, गाउँपालिका परिवार
सोल्टिनी हो कि के भन्नु होला? हो तपाईँको बहिनी अनि?
होइन है, मेरो बहिनी त होइन।
अध्यक्षज्यू, उपाध्यक्षज्यू,
ल भरे भेट्नुपर्छ ल। म चाहिँ उ त्यहाँ गएको हो त्यहाँ।
अनि सम्पूर्ण कर्मचारी
ओहो म चाहिँ जाँदैछु गाइस होइन। यहाँ यसो कुरा गरेर केटाहरू चाहिँ त्यहाँ पर पुगिसक्यो।
आदरणीय सिदिङवासी आदरणीय दाजुभाइ दिदीबहिनी सोल्टीहरू है, बिहा भएको छैन है,
ओ सोल्टी भन्दैछ क्या पर, म चाहिँ मेन सोल्टी हो। ए यहीँ पो छ।
ल सम्झिनै पर्छ। केशव भट्टराईज्यूलाई सम्झिएँ।
यस्तो टक छैन केटीहरू त त्यहाँ यसो हल्का एकछिन बोलिदिएको हो क्या।
मैले दाहाल सर हुनुहुन्थ्यो, बिर्सिरहेको छु नाम, अहिले सम्झिन्छु होला।
यसो अब सोल्टिनी देखिसक्दा बोलाउने चलन छ हो फेरि हाम्रो चाहिँ होइन, सुन्नु पर्दैन नि।
भन्दै सोल्टीहरूको लागि एउटा गजल साह्रो छ अहिले भने सुरुमा धनकुटा धरान मेरो आफ्नो गीत।
आएतरा सिदिङको अब त्यहाँ पर चटपटेवालामा चाहिँ केटीहरू छ क्या, म त्यहाँ जान्छु ल।
सोल्टी मैले अद्वैसे खोजिरहेको छु है, उमेर अलिक ढल्केको छ, बिहा भएको छैन, 32 वर्ष कटेकोले हात उठाउनु होला, अरूले गर्नु होला।
ला मेरो त हुपै खुस्क्यो। त्यहीँको यस्तो छ यहाँ चाहिँ केटीहरू। हाम्रै बहिनीहरू
ल होइन, धनकुटा धरान त्यो होइन सर,
एन्जिला कुम्बाम्फो सुब्बा उता लिम्बुदिनको सबै।
धनकुटा धरान सिङ्गल भन्ने माथि नै छ, त्यो धरान धनकुटा लाउनु हजुरले।
यता बहिनी सन्तोली
धनकुटा धरान आदरणीय शम्भु राई र मैले गाएका थियौँ।
कि के पो तिम्रो नाम चाहिँ के पो?
मेरो आफ्नै शब्द रहेको छ, राजकुमार भगतको सङ्गीत। प्लिज फास्ट है त।
ओ स्मारिका बोल्नु एकदम राम्रै हुनुहुन्छ।
अनि म राजेश पायल राई अग्रज कलाकार, पहिलो मेरो रेकर्डिङ उहाँसँग, मेरो शब्द उहाँ र मैले गाएका थियौँ।
अब राजेश पाल राईको चाहिँ अब कन्सर्ट हुँदैछ, जाउँ न त्यो गएर जाउँ आइतराज।
हिले पाक्ने बास देख्न साथै रट्ठै पार्ने के छौ दाजु खास।
ओ क म सबैलाई डाक्दै हिँड्दैछु क्या।
अग्रज स्रष्टालाई सम्मान गर्न चाहन्छु बाबु। धनकुटा धरान
चौरी भन्छ क्या यसलाई चाहिँ, चौरी
धेरै गाउने रहर थियो, 60वटा गीत त रेकर्ड छ।
यस्तो छ।
कुन सुनाम गाउँ, एउटा दुईटा मात्रै समय छैन है।
उता चाहिँ अब कन्सर्ट, नयाँ कन्सर्ट छ क्या। ओ मेरो भतिज रुद्र, यता मेरो भाइ सुशान्त।
माथि नै बोलाउनु स्टेजमा आउनु।
नाच्नुपर्छ है, अब नाच्नुपर्छ। के छ मेरो भाइ बुझन भाइ, मेरो भाइ हो।
हल्ला चाहियो है, हल्ला आमा बुबा दाजुभाइ दिदीबहिनीहरू
कहाँको साह्रो रमाइलो पो रहेछ त।
प्लिज आउनुहोस्, तपाईँहरू सबै आउनुहोस्।
ओ my God, Chauri, यो चाहिँ चौरी हो गाछ।
सबैजना खोइ त भएन यो, हातमाथि गर्नु है सबैले।
उता कन्सर्ट हुँदैछ। देख्यो चौरी? चौरी ओ Rai is king, welcome to stage.
सेवा छु भन्छु सुन्दैन, सेवा नै भन्छु हुँदैन। के भयो के भयो? सेवा छु भन्छु सुन्दैन, सेवा नै भन्छु हुँदैन। ए सिन्नु ए सिन्नु।
एउटा एउटा सीमाले माने लाखै छ, नमानेपछि भो मना छेउ त। हुइ हुइ म, हुइ हुइ म, खोइ कुनी के भएको हुर्कै भएमा, हुर्कै भएमा, हुर्कै भएमा, हुर्कै भएमा। सिदिङबा भएपछि त म ज्यानै छोडेर पनि आउँछु भने। सिदिङमा त आइपुगेपछि फेरि कन्सर्ट गर्ने ठाउँ चाहिँ धेरै माथि छ भन्नुभयो, म हिँडेरै आउँछु भने। किनकि मेरो पापासँग हिजो युके कुरा भयो, अनि म पापा अहिले ताप्लेजुङको सिदिङमा छु भनेको एउटा केटी चाहिँ फोन तानेर मम्मीले एउटा केटी चाहिँ लिएर आइज नि त भन्नु।
ल
ह्यान्डसम छु, ह्यान्डसम छु, बिग्रेको पनि छैन, तुरुङ पानी छोडियो, चुरोट छोडियो, होइन? ओके, ट्र्याक नम्बर 13, हामी ढिलो नगरिकन सबैले नाच्नुपर्छ।
सो गाइज, अब चाहिँ हामी यहाँ कार्यक्रम चाहिँ नि अन्तिम अन्तिम भयो। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ, धेरै टाढो छ होइन। मौसम पनि एकदम बिग्रियो, अहिले पानी आउला जस्तो छ, सबै गइसक्यो। अब भाइ र म पनि बाटो लाग्दैछौँ, 7-8 घन्टा लाग्छ अब हामी यहाँबाट जानुलाई होइन। ओहो म्याडमहरू लाग्नु पऱ्यो अब चाहिँ, ओह्रालै ओह्रालो यता ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो जानुपर्ने छ होइन। अनि पानी आउँदैछ सर र अब घर गएको होइन, 7 घन्टा 8 घन्टा लाग्छ हिँडेर जानु। अब यस्तै छ, जवानीमा हिँड्नुपर्छ होइन। अरू सबै भर्खर आउँदैछन्, कोही कोही भर्खर आउँदैछ, सकेर हामी चाहिँ फिर्किँदैछौँ होइन। अब घर पुगेर चाहिँ भात खाएर सुत्नुपर्ने हुन्छ गाइज होइन। हामी चाहिँ अब आजलाई चाहिँ यस्तै भयो, फेरि अर्को भिडियोमा भेटौँला। आजलाई चाहिँ बाई।